अब बालबालिकामा मनोरोग बढ्ने खतरा चाहिँ जस्तो हाम्रो बिल्डिङ ब्लक हुन्छ नि, हाम्रो भनेको चाइल्डहुड चाहिँ हाम्रो चाहिँ एउटा बेस जस्तै हो कि घरको जग हुन्छ नि, त्यस्तै हाम्रो लाइफको चाहिँ एउटा बेस हो जुन बाल्यकाल हुन्छ नि हाम्रो। अब त्यो बाल्यकालमा चाहिँ हामी कस्तो इन्भाइरोमेन्टमा हुर्क्यौँ, हाम्रो बुवा आमाको कत्रो साथ थियो, हामीलाई कसरी ग्रो गराइयो, हामी कुन चाहिँ वातावरणमा कसरी हुर्क्यौँ भन्ने कुरा चाहिँ एकदम म्याटर गर्ने हुन्छ हैन। अब यसले गर्दाखेरि चाहिँ पछिको हाम्रो लाइफमा, पछिको हाम्रो करियरमा, हाम्रो मनोरोग, हाम्रो मनस्थिति कस्तो खालको विकास हुन्छ भन्ने कुरा चाहिँ एकदमै डिटरमाइन गर्ने हुन्छ हाम्रो चाइल्डहुडले हैन। अब त्यो टाइममा जुन बेलामा हामीलाई हाम्रो बुवा आमाको एकदमै आवश्यकता हुन्छ, जब बच्चाले त्यति राम्रोसँग एक्सप्रेस पनि गर्न सक्दैन, बुवा आमाले बुझ्नुपर्ने हुन्छ कि उसलाई के चाहिएको छ, उसले केमा स्ट्रगल गरिरहेको छ, उसको इन्सेक्युरिटिजहरू के के हो, त्यो बुवा आमाले आफै बुझेर त्यो बेलामा चाहिँ बुवा आमा चाहिँ अभाइलेबल हुनु जरुरी हुन्छ। अब बुवा आमा आफै व्यस्त हुनुभयो, बच्चा बच्चीको राम्रोसँग निडहरू फुलफिल भएन, उसको इन्सेक्युरिटिजहरू फुलफिल भएन भनेपछि चाहिँ बच्चामा पछि गएर मनोरोग देखा पर्ने चाहिँ धेरै चान्सेसहरू हुन्छ हैन। किन भन्दाखेरि चाइल्डहुड भनेकै हाम्रो बेस हो, हाम्रो लाइफकै बेस हो, जस्तो घरको जग जस्तै हैन। डिप्रेसन पछि गएर अब राम्रोसँग मोनिटर नगरेर पछि लागु औषधमा फस्ने, कुलतमा फस्ने हैन, अनि जस्तो फिमेलहरू अनवान्टेड प्रेग्नेन्सिजहरू हुने, यस्तो सबै कारणहरू पनि हुनसक्छ। त्यसले फेरि लगेर केमा लिएर जान्छ भन्दाखेरि चाहिँ यही मनोरोगमा लिएर जान्छ हैन। सो बुवा आमाको चाहिँ एकदमै ठुलो रोल हुन्छ हाम्रो मनस्थितिमा, हामी कसरी ग्रो गर्छौँ त्यो कुरामा। सो बुवा आमाको व्यस्तता पनि एउटा मुख्य कारण हुनसक्छ कि मनोरोगी पछि विकास हुन्छ कि हुँदैन भन्नेमा। अब यस्तो नहुन दिनको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अभिभावकहरूले बुझिदिनु पर्यो। मुख्य कुरा चाहिँ उनीहरूको बच्चा बच्चीमा उनीहरूको रोल कतिको छ भन्ने कुरा बुझिदिनु पर्यो, उहाँहरू अभाइलेबल भइदिनु पर्यो। बच्चाको निड, इन्सेक्युरिटी उनीहरू नबोल्दाखेरि पनि उहाँहरूले चाहिँ बुझेर बच्चासँग कम्युनिकेट गर्नु पर्यो हैन। बच्चालाई त्यही अनुसारको माया, गाइडेन्सहरू सबै दिनु पर्यो। अनि मोर ओभर फ्यामिली इन्भाइरोमेन्ट चाहिँ राम्रो बनाइदिनु पर्यो कि बिजी हुने, त्यसपछि गएर फ्यामिलीमा झगडा हुने, यस्तो कारणले गर्दाखेरि चाहिँ बच्चाको मनस्थितिमा चाहिँ त्यो धेरै नै नराम्रो असर पर्ने भएको हुनाले चाहिँ त्यो बुझेर त्यही अनुसारले चाहिँ अघि बढिदिनु पर्यो बुवा आमा पनि।